Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा गिरावट नै देखेका छौँ। लगभग 7 अङ्कको गिरावट छ आज मार्केटमा भने 5.9 अरबको ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। अरू सबै सेक्टरहरूको कम्पेरिजन हामीले गर्ने हो भने चाहिँ ठिकै देखिएको छ भने फाइनेन्स सेक्टरमा चाहिँ कन्टिन्युस फल छ है। फाइनेन्स सेक्टरमा आज पनि 5% भन्दा माथिको फल आएको देखिन्छ। हिजो थियो 3.7 पर्सेन्टेजको फल, अस्ति थियो लगभग 1.3 पर्सेन्टेजको, त्योभन्दा अगाडि 3.6 पर्सेन्टेजको। सो कन्टिन्युस फल नै छ। सो एकचोटि फाइनेन्स सेक्टर पछि स्याटरडे डिटेलमा हेरौँला, अहिले प्रेजेन्टमा के छ भनेर एकचोटि फाइनेन्स सेक्टरमा पनि आँखा लाउँ है त। र फाइनेन्स सेक्टरमा अहिले हेर्ने हो भने के छ, आफ्नो सपोर्टको लेभल जुन अस्तिको थियो त्यो लेभललाई पनि भत्काएको छ र यो मेजर ट्रेन्डकै जुन सपोर्ट थियो त्यसलाई पनि भत्काएको छ भनेपछि ओभरअलमा पोजिटिभ इन्डिकेसन्सहरू स्टिल पनि देखिँदैन र पोटेन्सियल सानोतिनो बाउन्स ब्याकहरू 2800को लेभलसम्म आउँछन् र यसको सस्टेन देखियो भने त्यसपछि एडिसन्सको लागि हेर्दा हुन्छ। त्यस्तो देखिएन भने अहिलेको लागि चाहिँ 2400देखि लगभग 2480को लेभलतिर चाहिँ फाइनेन्स सेक्टर ओभरअलमा बाईको लागि वेट गर्न सकिन्छ जस्तो चाहिँ अहिलेको सेक्टरको इन्डिकेसन देखिएको छ है त। सो ओभरअल अब फाइनेन्स पछि हामी नेप्सेमै फर्क्यौँ। नेप्सेको कुरा गर्ने हो भने कस्तो देखिएको छ, मार्केटको क्लोजिङ भने 2588.62को लेभलमा भयो, तर त्योभन्दा अगाडि हेर्ने हो भने मार्केटले आफ्नो जुन 2580को रिजनको सपोर्ट छ त्यो भनेको अल्टिमेट यो थ्रेडको सपोर्ट हो है। हामीले बडी मात्रै काउन्ट गर्ने हो भने त मार्केटले आजबाट ब्रेकडाउन दिएको देखिन्छ र त्यति पोजिटिभ सिग्नल्स और पोजिटिभ इन्डिकेसन्स चाहिँ बजारमा देखिएको छैन र रेगुलरली मेन्सन गरिराखेका छौँ होइन। अब यो त हामीले देखेको भ्यू हो, सो हजुरहरूले पनि आफूले पनि रिसर्च गर्नु होला। हामीले देखेको भ्यू भनेको यही छ है। आजको मोमेन्टमले ट्राई पनि गर्यो, जस्तै यो हाम्रो आवरली टाइम फ्रेमको चार्ट हो, यो लेभललाई सस्टेन गर्न सकेन, रिजेक्सन्सहरू हो भने हामीले 2510 आसपासमा मार्केटलाई पाउन सक्ने चान्सेसहरू एकदमै हाई छ। सो क्यास म्यानेजमेन्टलाई एकदमै नै हजुरहरूले ध्यान दिनु होला र क्यास म्यानेज गरेर बस्नु होला लोवर डिस्काउन्टेड जोनमा चाहिँ किन्नको लागि है त। जुन हामीले यहाँनिर सेट गरेको यो आवरली टाइम फ्रेमको चार्ट छ, यो अनुसार अब हिजोको एनालाइसिस हो होइन, ल त्यो अनुसार हामीले ट्र्याक गर्ने हो भने लगभग त्यही सिमिलर वेमा होइन, यो लेभलबाट बाउन्स आउने, त्यसपछि बाउन्स आयो, बाउन्स आएर के भयो यहाँनिर अलिकति रिजेक्सन जस्तो देखियो। अब लोवर बेस रिजन जाँदा यो जुन हाम्रो सपोर्टको एरिया छ यसलाई भत्काउने हो भने चाहिँ अलिकति डिस्काउन्टेड जोनतिर हामीले किन्नको लागि पाइन्छ जस्तो देखिन्छ। सो ओभरअलमा कन्फर्मेसन वेट गरेर नै किन्दाखेरि बेटर होला जस्तो लाग्छ अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि होइन। सानोतिनो फ्लक्चुएसन्सहरू फेरि पनि आएर यताको रिजेक्सन हुन्छ भने त्यति पोजिटिभ इन्डिकेसन्सहरू हुँदैन हाम्रो लागि। सो जो जसले चाहिँ सेफ ट्रेडिङ हेरिरहनु भएको छ यो लेभलको क्लियर ब्रेकआउट होस्, त्यसपछि मात्रै इन्ट्री पोजिसन्सहरू चाहिँ हजुरहरूले सेट गर्नु होला। यो लेभलको क्लियर ब्रेकआउट नभएसम्म अर्थात् 2640 to 60 को लेभलको क्लियर ब्रेकआउट नभएसम्म चाहिँ सर्ट टर्म पर्सपेक्टिभबाट त्यस्तो एग्रेसिभ बाई गरिहाल्नुपर्छ भनेर मार्केटले देखाएको छैन। अब इन्डिभिजुअल स्टकहरूको कुरा गर्ने हो भने अब इन्डिभिजुअल स्टकहरूको प्ले डिफ्रेन्ट छ, जस्तै आज बिएनएल, डब्लुएनएलबी होइन, एमएसएलको क्लिन 10 पर्सेन्टेजको circuit with very high volume। अब यसै गरी अरू अरू स्टकहरूमा डिफ्रेन्ट प्ले छ नि त। सो इन्डिभिजुअल स्टक हेरेर ट्रेड गर्नुहुन्छ भने ठिक छ, मार्केटको मोमेन्टमलाई त्यति केयर गर्नु परेन, त्यताको फ्लक्चुएसन ट्र्याक गर्नु, त्यताको भोलाटिलिटी के छ, स्पेसिफिक न्युज एन्ड इभेन्ट के भइराखेको छ त्यो स्टकमा ट्र्याक गर्नु होला। ओभरअल मार्केट नै हेरेर बाई गर्छु भन्नेहरूको लागि अलिकति मिड क्याप लार्ज क्याप स्टकहरू तपाईँहरूले चाहिँ बाई गर्नुहुन्छ भने चाहिँ यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ क्लियर कन्फर्मेसन देखिएन है त। सो आजको भिडियोमा हामी अब इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटको बारेमा नै कुरा गर्नेछौँ र भोलि फ्राइडे रहेको छ। हजुरहरूको केही पनि स्टक क्वेरिजहरू छन्, कुनै पनि स्टक मार्केट रिलेटेड केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू रहेको छ, हजुरहरूले हामीलाई चाहिँ फलो गर्न सक्नुहुन्छ र यो हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरूले जोइन गर्न चाहिँ सक्नुहुन्छ है। र गिभ अवे विनरहरू जो जो हुनुहुन्थ्यो तपाईँहरूले चाहिँ हामीलाई आफ्नो इमेल आइडी र फोन नम्बर प्रोभाइड गरिदिनु होला है, जसले चाहिँ 7 डेको ट्रायल चाहिँ सकिसक्नु भएको छ स्मार्ट वेल्थ प्रोको। सो सबैजनाले चाहिँ प्रोभाइड गर्नु होला है। सो धेरै लेट चाहिँ नगरौँ यो कुरामा, र हजुरहरूको लगभग सकियो होला अहिले ट्रायल। सो सबैजनाले कन्ट्याक्ट गर्नु होला, हामीलाई फेसबुकमा गरे पनि हुन्छ, इन्स्टाग्राममै गरे पनि हुन्छ, और हाम्रो यो पेड ग्रुपको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा हजुरहरूले कन्ट्याक्ट गर्नु होला। त्यसपछि हामी फर्दर मोर प्रोसेस अगाडि बढाउनेछौँ है त। 9813970059 भनेको हाम्रो पेड ग्रुपको नम्बर छ। सो हजुरहरू पेड ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर हजुरहरूले चाहिँ मेसेज सेन्ड गर्नु होला। स्टिल पनि हाम्रो अफर प्राइसेसहरू भ्यालिड छ अहिलेसम्म। सो ड्रप आइराखेको बेला राम्रो पोजिसन सेट गरेर बाई गर्न सकिन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हाम्रो मेजर फोकस भनेको यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्छौँ र एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ हाम्रो, हजुरहरूले देखि नै सक्नु भएको छ होइन। अहिले त अब ओल्ड मेम्बरहरू हुनुहुन्छ भने कसरी बाई सेल हुन्छ भन्ने कुराहरू, सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ कन्ट्याक्ट गर्नु होला है त। ओके, ल कमेन्ट सेसन हेर्नुभन्दा अगाडि सुरुमा अब हामी मार्केटतर्फ नै लागौँ है। डेली टाइम फ्रेममा हामीले डिस्कस गऱ्यौँ, अब आवरली टाइम फ्रेममा के छ त? आवरली टाइम फ्रेममा हामीले हेऱ्यौँ भने एउटा मेजर रेसिस्टेन्स लेभल भनेको आवरली टाइम फ्रेमको यही थियो। यो लेभललाई ब्रेक गर्न सकेन मार्केटमा हो। सो ब्रेक गर्न नसकेपछि के छ अहिलेको इन्डिकेसन? सेलिङ प्रेसर्सहरू नै जेनेरेट भएको छ। सो राइजको मोमेन्टममा अब हामीले याद गर्नुपर्ने कुरा एकदमै माइनर टाइम फ्रेम हेर्ने भने यो ट्रेन्ड लाइनको ब्रेकआउट चाहियो र मेजरली हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 2645 देखि 55 को एरियाको चाहिँ क्लियर ब्रेकआउट नभएसम्म चाहिँ सर्ट टर्म त्यति एग्रेसिभ बाइङ छ है भनेर चाहिँ इन्डिकेसन छैन होइन। अब मार्केट ठिक छ, डिस्काउन्टेड जोनमा आयो भनेर किन्न थालियो भने आइडेन्टिफाई गर्न सक्नु पर्यो। जस्तै अब ल एनएफएसकै केसमा लिउँ न होइन, अब यो ओभरअलमा हाम्रो 2600 सम्म पुगेको स्टक होइन, यो लेभल आउँदा त डिस्काउन्टेड जोनै हो नि त होइन, एक हिसाबले मजाले डिस्ट्रिब्युसन्सहरू भएको देखिन्छ यो लेभलमा। अब जसले एक्टिभली प्ले गर्न सक्छ स्टप लस राखेर त्यस्तोहरूले डिस्काउन्टेड जोन भनेर आइडेन्टिफाई गर्ने हो। अब यसको ओभरअल टेक्निकल पोजिसनमा मेजर एकुमुलेसन हुन छोडिसकेपछि भनेको फ्रिली छोडिदिँदा कुन लेभलको ड्रप आउँदो रहेछ, अब स्टिल पनि यो लेभल सस्टेन गर्न सकेन भने कहाँसम्म आउन सक्छ हजुरहरूलाई थाहा छँदैछ होइन। सो डिस्काउन्टेड जोन भन्नाले तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नु पर्यो त्यो जोन है। अब ऱ्यान्डमली 5000को स्टक 300मा आयो, सरी 3000मा आयो भनेर अब त डिस्काउन्टेड जोनमा आयो भनेर लिने होइन नि त, कुन लेभलबाट गएको स्टक छ त्यो पनि ट्र्याक गर्नु पर्यो तपाईँले होइन। 230बाट 2600 पुगेको स्टक हो, अब डिस्काउन्टेड जोनमा आएर यो लेभललाई डिस्काउन्टेड जोन कस्तो हिसाबमा चाहिँ हामीले मान्न सक्थ्यौँ भने यो लेभलमा एग्रेसिभ जुन लेभलको चाहिँ होइन बाइङ भोल्युमहरू देखिएको थियो नि यो सेलिङ प्रेसर्स पछि हो, यस्तो देखिएको भए छुट्टै छ, ठिक छ, डिस्काउन्टेड जोनमा आयो अब लिन सकिन्छ भनेर हेर्न सकिन्छ। त्यस्तो नहुँदासम्म चाहिँ जुनसुकै फल आउँदाखेरि यसलाई अब 500 पुग्दा पनि डिस्काउन्टेड जोन भन्न मिल्दैन if buying प्रेसर्सहरू त्यो लेभलको एग्रेसिभ देख्न छोड्यौँ हामीले भने है। सो आइडेन्टिफाई गर्न सक्नु पर्यो। सो ऱ्यान्डमली डिस्काउन्टेड जोन बनेर भएन होइन। अहिलेको लागि हामीले प्रेजेन्ट भोल्युमको सिचुएसन हेर्छौँ भने स्टिल पनि मार्केट डिस्काउन्टेड जोनमा देखिँदैन र यो लेभलको ब्रेकआउट पछि अलिकति भोल्युम सेन्टिमेन्ट्सहरू पनि पोजिटिभ हुने देखिन्छ, त्यही भएर यो लेभलको ब्रेकआउट कुर्दाखेरि एकदमै राम्रो। र यो लेभल जुन लो बेस रिजन छ 2570को रिजन, यसलाई सस्टेन गर्न सक्दैन भने त मार्केटले फेरि यो रिजनहरू टेस्ट गर्छ र डिस्काउन्टेड जोनमा किन्नलाई क्यास चाहियो, त्यही भएर क्यास रिजर्भ चाहिँ एकदमै मेन्टेन गरेर चल्नु होला। सकिन्छ भने 40-50 स्प्लिटमा यता बाई गर्ने, त्यसपछि उता 40 to 60%सम्म क्यास राख्ने, त्यो गर्नुभयो भने एकदमै सेफ साइड देखिन्छ। अहिले इन्डिसिजन लेभलमा हुँदा 30-40% को मात्रै प्ले गर्ने, हामीले पनि त्यही अनुसारकै प्ले गरिराखेको छौँ होइन। यो लेभलमा 30-40% को प्ले गर्ने, आइदर ब्रेकआउट देखिन्छ भने ठिक छ, 2-4% महँगो हालेर किनौँला होइन, तर ब्रेकडाउन देखियो भने त एउटा राम्रो बाइङ अपर्च्युनिटी हजुरहरूको मिस हुन्छ नि त क्यास छैन भने। सो क्यास म्यानेजमेन्टलाई चाहिँ त्यसरी चाहिँ हजुरहरूले चाहिँ ह्यान्डल गरेर आफ्नो स्ट्राटेजीहरू सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। र अर्को छ हामीसँग daily time frame. Daily time फ्रेममा कस्तो छ त अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले ट्र्याक गर्ने हो भने मेजर एउटा सपोर्टको एरियामा आएको छ, यो सपोर्टको एरिया सस्टेन गर्नै पर्यो र मिनिमममा अहिलेको लागि तिनवटा क्यान्डल स्टिकको साइडवेज मोमेन्टमले के जनाइराखेको छ, 2620को ब्रेकआउट होस् अनि त्यसपछि हजुरहरूले इन्ट्री पोजिसन्सहरू सेट गर्न सक्नुहुन्छ भनेर देखाइराखेको छ। तर यो लेभलको ब्रेकआउट हुने बित्तिकै फेरि इन्ट्री गर्नलाई रेसिस्टेन्स लेभल हाम्रो 2640मा छ है, 40देखि 60 भनेको मेजर रेसिस्टेन्स छ, त्यही भएर यो साइडवेज मोमेन्टम प्ले गरिरहँदाखेरि भनेको 30 to 40% नै प्ले गर्ने होइन, म्याक्सिमममा 50-50 गर्ने, अनि त्यसपछि either side breakout or breakdown देखियो भने नेक्स्ट स्ट्राटेजी बनाउँदा स्टिल पनि त्यही चाहिँ हामीले स्ट्राटेजी डेली टाइम फ्रेममा पनि बेटर स्ट्राटेजीको रूपमा देखिराखेका छौँ है त। अब इन्डिकेटर्सहरूमा के छ त हामीले ट्र्याक गरौँ। आरएसआईको मोमेन्टम हेर्नुहुन्छ भने 40को लेभलमा आइसकेको छ, अब लगभग लगभग 36को लेभल भनेपछि अलिकति थोरै इन्ट्राडे करेक्सनहरू भएर बाउन्स आउन सक्छ एउटा है। अनब्यालेन्स भोल्युमको कुरा गर्नुहुन्छ भने भोल्युममा ठिकै छ तर एकुमुलेसन देखिँदैन होइन। लो लो सेट गर्यो, त्यसपछि लोवर हाई बनायो, लोवर लो सेट गर्यो, फेरि लोवर हाई बनाएर लोवर लोतर्फ लम्किन खोज्दैछ। सो एग्रेसिभ बाइङ प्रेसर्स भोल्युमहरू देखिँदैन। जस्तै राइज आइराखेको बेला के थियो, लो सेट गर्यो, हायर हाई बनायो, higher low higher high higher low higher high higher low higher high higher low बनाउँदै गइराखेको थियो। अहिले फेरि लोवर लो लोवर हाई बनायो भने त पोजिटिभ इन्डिकेसन्सहरू हुँदैन है। सो त्यो कुरा याद गर्नु पर्यो। ल अर्को यहाँनिर के छ त, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने एक्ज्याक्ट सेल सिग्नल्स दिएको छैन, तर अब यो जेरोको लेभलभन्दा तलबाटै अलिकति सेल सिग्नल्सहरू चाहिँ जेनेरेट हुन्छ भने त्यति पोजिटिभ इन्डिकेसन चाहिँ मानिँदैन। सो एकदमै इम्पोर्टेन्ट छ हाम्रो नेक्स्ट डे बजारको लागि है।
ओभरअलमा इन्डिकेटर साइडबाट हेर्ने हो भने। र अलमोस्ट सबै इन्डिकेटरमा बाइङ सिग्नल्सहरू चाहिँ स्टिल देखिँदैन। जस्तै आज पनि हामीले हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ठ्याक्क टच गर्यो, सस्टेन गर्न सकेन, रिजेक्सन खायो, तल आयो है। सो 20 दिनको मुभिङ एभरेज भन्दा माथि सस्टेन नभइसकेसम्म चाहिँ सर्ट टर्म ट्रेडिङको लागि त्यति फेभरेबल कन्डिसन्सहरू मानिँदैन होइन। सो इन्डिभिजुअल स्टक ट्र्याक गर्नुहुन्छ भने छुट्टै हो, मैले ओभरअल मार्केटको जे छ होइन चार्ट प्याटर्नहरू इन्डिकेसन्सहरू त्यही रिड गरिराखेको अवस्था छ। सो 2610 टु 15 को लेभल क्लियर सस्टेन हुँदैन भने चाहिँ अहिलेको लागि अलिकति डेली टाइम फ्रेममा इन्डिकेटर्सहरूले चाहिँ वेट गर्नु भनेर देखाइराखेको देखिन्छ है त। र सुपर ट्रेन्डको कुरा गर्ने भने 2650 को ब्रेकआउट नभएसम्म बाइङ सिग्नल्सहरू देखिएको छैन अहिलेको लागि। हाइकेनेसी क्यान्डल स्टिकमा के छ हामीले ट्र्याक गरौँ। हाइकेनेसी क्यान्डल स्टिकको कुरा गर्ने हो भने अहिलेको लागि यता पनि बाइङ सिग्नल्सहरू देखिएको छैन, रेड सिग्नल्सहरू नै देखिराखेको छ भनेपछि त्यस्तो एक्टिभली अब क्विकली आजको भोलि नै त्यो लेभलको बिग रिटर्नहरू चाहिँ लार्ज क्याप स्टकहरूमा देखिन्छ जस्तो देखिँदैन। र लो क्याप स्टकहरू हेर्दा पनि अब अपरेटरको प्ले भइराखेको, इन्भल्भमेन्ट भइराखेको, जस्तै लास्ट टाइम फाइनेन्सहरूमा थियो, अहिले हामीले एक्ज्याक्टली आँखाले देखिराखेको भनेको के छ होइन, पिपिएलमा अलिकति इन्भल्भमेन्ट छ, बिडिसीमा इन्भल्भमेन्ट देखिन्छ, एमएचएलमा क्लियरली इन्भल्भमेन्ट देखिरहेको छ होइन। सो यस्ता यस्ता स्टकहरूमा एकदमै रिस्क टेकर हुनुहुन्छ भने स्टपलस राखेर हेर्न सकियो। अब अहिले रिस्क नलिने पर्सपेक्टिभमा हुनुहुन्छ भने केही समय कुरेर होइन बेटर पोजिसन्सहरू देखिएपछि बाई गर्दाखेरि चाहिँ बेटर होला जस्तो देख्छु अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ मार्केटको बारेमा त धेरै चेन्जेसहरू छैन। हिजो नै मैले अलमोस्ट होइन के कस्तो हुन सक्छ भन्ने कुराहरू मेन्सन गरेको थिएँ, त्यही अनुसारको सानो पुस आयो। त्यसपछि अब यो रिजन एकदमै इम्पोर्टेन्ट छ होइन। अब यो रिजनमा दुईचोटि हामीले हिजो कुरा गरेको थियौँ। यो रिजनको ब्रेकडाउन हुन्छ भने सिधै नै हामीले 2520 कुर्दा भइहाल्यो, ब्रेकडाउन भएन भने फेरि त्यही अनुसार हामीले स्ट्राटेजी, किनभने स्ट्राटेजी त एनी टाइम चेन्ज हुनुपर्छ नि त होइन, सक्नु पऱ्यो ट्रेडर भइसकेपछि। सो त्यही अनुसार हामीले स्ट्राटेजी चेन्ज गर्नुपर्छ। अहिलेसम्मको लागि चाहिँ क्लियरली होइन एकदमै एग्रेसिभ बाइङ सिग्नल्सहरू चाहिँ देखाएको देखिएन है त। ल आजको ओभरअल अब ब्रोकरहरूको ट्रेडर फ्लो सिट ट्र्याक गर्नुभन्दा अगाडि सब इन्डेक्सहरू ट्र्याक गरौँ। फाइनेन्स सेक्टरमा सबैभन्दा ठुलो फल छ आज, 5% प्लसको फल छ। हाइड्रो पावर अलिकति बढेको छ, म्यानुफ्याक्चरिङमा पनि सानो इन्क्रिमेन्ट छ भने ट्रेडिङ सेक्टर अब बिबिसीले पनि आज हेल्प गरेको छ है इन्डेक्स बढाउनलाई। हजुरहरूले याद गर्नु होला, बिबिसीको फ्लक्चुएसन्सले एकदमै हेल्प गरेको छ, 2.29% बढेको छ। यो जब तपाईँहरूले याद गर्नुभयो कि भएन, मार्केटको फर्स्ट फर्स्ट आवरतिर कहिले 12 अङ्कले सिधै बढ्छ मार्केट, कहिले फेरि 2मा आउँछ होइन, त्यस्तो भइराखेको। त्यो भनेको चाहिँ बिबिसीको फ्लक्चुएसन्सले गर्दा हो। यसको मार्केट क्याप एकदमै नै अब म्यासिभली नै ठुलो भइसकेको छ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ यसमा फ्लक्चुएसन्सहरू एकदमै कम किता छ। ट्रेडेबल सेयर्सहरू जम्मा 73,000 युनिट छ, सो चलाउनलाई एकदमै सजिलो छ। सो मार्केटको फ्लक्चुएसन्सहरू चाहिँ यो स्टकको प्राइस अप एन्ड डाउनले गर्दा पनि हुन्छ र त्यही अनुसार हामीले सुरुमा नेप्सेमा फ्लक्चुएसन्स चाहिँ देखेका थियौँ है। अरू कुराहरू गर्ने हो भने नर्मली देखियो आज अनचेन्ज पोजिसनमा 3टा स्टक छन् है, एलएसएल, मान्डु, एसजेसिएल जस्ता स्टकहरूमा कुनै पनि पोजिसन चेन्ज देखिएन। 150, 151 स्टकमा आज डिक्लाइन देखिएको छ भने 89 स्टकहरूमा चाहिँ आज इन्क्रिमेन्ट हामीले देखेका छौँ है त। र टप 10 गेनर्सहरूमा के के छन् हेरौँ। बिएनएल बोतलस नेपालमा 10% को गेन, विन नेपाल 10%, एमएचएलमा 10%, युएचडब्लुएमा लास्ट मिनटको प्ले भइराखेको छ। सो प्ले भइराखेको स्टकमा रिस्क छ, स्टप लस ट्रेड गर्नेको लागि मात्रै अलिकति बेटर हुन सक्छ है। सो पिपिएलमा 6.6, बिएनएचसी 6.4, बिडिसी 5.88, सिक्लेसमा 5.2 र सेकेन्ड पेज एचएचएल, एसपिएचएल, एनएबिबिसी, एएचएल, टामोर, सिएचएल, एसपिसी लगायतका स्टकहरूमा इन्क्रिमेन्ट चाहिँ हामीले देखेका छौँ है त। र टप 10 लुजर साइडमा जाने हो भने पोखरा फाइनेन्सले 10% को नेगेटिभ सर्किट लगाएको देखिन्छ आज। जानकी फाइनेन्समा पनि लगभग 10%कै नेगेटिभ सर्किट छ होइन, बल्ल 600 बिलो आइराखेको छ स्टक। पोखरा बल्ल 430 को रेन्जमा आएछ, स्टिल पनि अलिकति ग्यापहरू देखिन्छ है सेन्टिमेन्ट्स हेर्ने हो भने लोवर रिजन ट्र्याक गर्नुको लागि। केकेएफसीमा हेर्ने हो भने अब यो पनि प्ले भइराखेको स्टक हो, कहिले पोजिटिभ कहिले नेगेटिभ है, 9% को ड्रप छ। Reliance finance 7%, GMFIL 7%, Samriddhi finance 7%, न्यादी पनि प्ले भइराखेकै स्टक हो 6.8%, नेपाल फाइनेन्स 5.6% है। सेकेन्ड पेजमा जिएफसिएल, सिएफसिएल, पिआरएफएल, बिएफसी लगायतका स्टकहरू सबैमा चाहिँ आज ठुलो फल हामीले देखेका छौँ है त। र टप 10 टर्नओभरमा के के छन् आज ट्र्याक गरौँ है। सिन्धुमा आज 28 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ, एनआरएनमा 21 करोड, टामोरमा 14 करोड, जानकी फाइनेन्स 13 करोडमा नेगेटिभ सर्किटमा ट्रेड भइराखेको छ।
नेपाल फाइनेन्स 13 करोड, पोखरा फाइनेन्स 11 करोड, केकेएचसी 9.6 करोड, एसएमएचएल 9.3 करोड, एमएचएलमा 9.3 with very high volume circuit लगाएको थियो एमएचएलले है। र पिपिएलमा 8.7 percentage, sorry, 8.7 सिआरको चाहिँ ट्रेडिङ भोल्युम आएको छ। युनिट ट्रेडेडमा के छ त आज? सिन्धुमा छ, पोखरा फाइनेन्स, टामोर, केकेएचसी, जानकी फाइनेन्स, एसएचइएल, एनआरएन, केबिएल जस्ता स्टकहरूमा आज राम्रो भोल्युम आएको देखिन्छ। ओके, न्युजहरू केही छ भने ट्र्याक गरौँ। हेटौडा सिमेन्ट उद्योग आर्थिक सङ्कटमा। Okay, one of the finest cement industry हो, गभर्मेन्टले रन गरिराखेको भएर अब सस्टेन हुन सकेन भनौँ, नभए जस एकदमै फाइनेस्ट सिमेन्ट बनाउने कम्पनी थियो है। अरू हेरौँ, अब क्यापिटल गेन ट्याक्स 6 महिना यताकै सबैभन्दा कम भएको छ होइन। अब मार्केटको अवस्था यस्तो छ, क्यापिटल गेन कमै भइराखेको छ अहिलेको लागि गेन्स नै, त्यही भएर क्यापिटल गेन पनि कममा आयो। अरू हेर्ने हो भने त्यस्तो केही पनि देखिँदैन मार्केटलाई असर गर्ने खालको न्युज, तर मार्केटको सेन्टिमेन्ट्स नै स्टिल ठिक देखिएको त छैन है त। सो मार्केटलाई असर गर्ने न्युज नहुँदा नहुँदै पनि मार्केट 3050बाट घट्दै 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 आइराखेको छ। सो याद गर्नु पर्यो सबैजनाले, अलिकति जस म्यानेज गरेर चल्नु पर्यो आफ्नो क्यासलाई प्रपरली है त। स्ट्राटेजी राम्रो बनाएर चल्नु होला। र आजको ट्रेडर फ्लोरसिट के छ हामीले ट्र्याक गरौँ। नासा सेक्युरिटिजले आज के गरेको छ, बाइङ भन्दा सेलिङ अलिकति ज्यादा रहेछ। सो 58लाई ट्र्याक त गर्नै पर्यो, एनआरएनमा अलिअलि सेलिङ हुनसक्छ आज 58बाट। 42 नम्बरको कुरा गर्ने हो भने पनि सेलिङ नै रहेछ है सानी सेक्युरिटिज। सो यसमा पनि हामीले ट्र्याक गरौँ। इम्पेरियलको बाइङ सेलिङ इक्वल नै छ, भिजनको पनि लगभग इक्वल नै देखियो। आर्यतारा इन्भेस्टमेन्ट सम्भव सिमिलर छ। ओके, सेयर प्रो 65 नम्बर ब्रोकरको आज बाइङ धेरै रहेछ, एसएमएचएलमा अलिअलि यताउता भएको हुनसक्छ, एकचोटि ट्र्याक गरौँला। अनलाइन सेक्युरिटिजमा बाइङ सेलिङ लगभग इक्वल नै हो। दिप्सिका धितो पत्रको पनि बाइङ राम्रो छ। प्रिमियर सेक्युरिटिज कम्पनीको बाइङ सेलिङको कुरा गर्ने हो भने सिमिलर देखिएको छ भने क्यापिटल म्याक्सको स्लाइटली सेलिङ धेरै रहेछ है त। सो 58, 42 र हामीले 65लाई ट्र्याक गरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, 58 नम्बर ब्रोकरलाई हेरौँ के छ आज। ओके, एनआरएनमा स्लाइटली ओके बाइङ सेलिङ लगभग इक्वल नै रहेछ, 58को त्यति एग्रेसिभ सेलिङ रहेनछ। एनआरआइसी र साहसमा चाहिँ सेलिङ रहेछ। साहसमा तपाईँहरूले याद गरिरहनु भएको छ भने कन्टिन्युस 3-4 दिन भयो है। अब यो स्टक त्यति डिपली एनालाइज गरेको त छैन हामीले पनि, तर कन्टिन्युस सेलिङ 58बाट आइराखेको देखिन्छ, 3-4 दिनै भयो। अहिले ब्रोकर होल्डिङहरू केही रहेछ भने हामी ट्र्याक गरिदिउँला कमेन्ट्सहरूमा। अरू के छ, आरएचपिएलमा सेलिङ छ, एनआरआइसी 36,000 युनिट चाहिँ आज 58ले सेल गरेको देखियो है त। अर्को छ हामीसँग 65 नम्बर ब्रोकर, के छ एकचोटि ट्र्याक गरौँ। ओके, एसएमएचएलकै प्ले हुन्छ, त्यही नै रहेछ, एक्सपेक्टेड नै थियो यो है, यसमा धेरै नयाँ प्ले हुँदैन। 42को केही छ भने हेरौँ है त। एसएफसिएल किनेको रहेछ 42ले आज 24,000 किता किनेको रहेछ 610मा। र सेलिङ साइड हेर्ने हो भने पोखरा फाइनेन्स, एसआइएफसी, डिएचपिएल, जिएमएफआइएल जस्ता स्टकहरूमा सेल गरेको रहेछ भने आज युएलएचसी, सिन्धु, टिभिसिएल लगायतका स्टकहरूमा चाहिँ सानी सेक्युरिटिजबाट अलिअलि बाई भएको देखियो है त। ल अब हजुरहरूको स्टकतर्फ लागौँ हामी। र यदि तपाईँहरू पनि smart wealth pro application use गर्न चाहनुहुन्छ भने हजुरहरूले smartwealthpro.com मा जान सक्नुहुन्छ। त्यसपछि हजुरहरूले फर्म भरिसकेर my subscription भन्ने यो पेज आउँछ, यो पेज आएपछि गेट सब्सक्रिप्सन गर्नुहोला र त्यसपछि एउटा प्लान चुज गरेर तपाईँहरूले चाहिँ हाम्रो प्रोमो कोड बुल हाउस है, बुल हाउस युज गरेर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है, यदि तपाईँहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ। र यो bull house promo code use गरिसकेपछि तपाईँहरूले डिस्काउन्ट पनि पाउनुहुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले smartwealthpro.com मा गएर चाहिँ लिन सक्नुहुन्छ है त। र हाम्रो पेमेन्टको लागि यो जुनसुकै प्लेटफर्मबाट पनि यो प्लेटफर्मलाई चाहिँ पे गर्न मिल्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतर्फ लागौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त यो नम्बरमा। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा हुन्छ है, याद गर्नुहोला सबैजनाले। ल अब हामी ओके क्वेरिजतर्फ नै लागौँ। न्युएस्ट कमेन्ट्स, ओके ल न्युएस्ट कमेन्ट्सपछि हामी टप कमेन्ट्समा जाउँ है त। एमइएचएल एन्ड एमबिएलको बाई टार्गेट, एमइएचएलको बाई टार्गेट के छ ल? बाई टार्गेट कस्तो छ भने अब अल टाइम हाई ब्रेक गरेको छ यसले होइन। सो 490को स्टप लस राखेर 560को टार्गेट छ यसमा है। सो स्टप लस राखेर ट्रेड गर्न मिल्छ। ओके, दुइटैको सेटअप एउटै रहेछ, यसमा पनि 335को स्टप लस, फर्स्ट टार्गेट 370 है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Kedar Saudji good analysis भन्नुभएको छ, thank you so much हजुरलाई। सो जेएफएल 750को डब्लुसिसी छ, डब्लुसिसी के गर्दा ठिक होला भन्नुभएको छ। जानकी फाइनेन्स अब कन्टिन्युस ड्रपमै छ है, अब बाइङ पोजिसन सेट गर्नको लागि 520तिर आएर सस्टेन देखियो भने हेर्नु होला, त्यस्तो देखिएन भने 450 वेट गर्न पनि सक्नु पर्ला जस्तो देखिन्छ है। किनभने यो 500देखि 520 भनेको एउटा राम्रो सपोर्ट छ। यो लेभलको बाउन्स कस्तो हुन्छ हेर्नुपर्छ र यो लेभल सस्टेन गर्न सक्यो भने ठिकै छ, सकेन भने चाहिँ 450देखि 60को एरियातिर याद गर्नुपर्छ। सो क्यास चाहिँ अलिकति म्यानेज गरेरै हिँड्नु होला है। अब एभरेजिङ स्ट्राटेजीमा हुनुहुन्छ हजुर, त्यही भएर है। नमस्कार सर, इडिबिएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ल हामी 3 मन्थ्सको ट्र्याक गरौँ इडिबिएलमा। 3 मन्थ्समा हेर्नुहुन्छ भने 33को 62,000 युनिट्स छ, 34को 60,000 जति छ, 670देखि 60देखि 70को एभरेज रेट देखिन्छ है इडिबिएलमा। हेलो सर, शिवम मिडटर्मको लागि कस्तो होला एनालाइसिस गरिदिनु न प्लिज, thank you भन्नुभएको छ। You're welcome है। शिवम सिमेन्ट्समा अब मिड टर्म पर्सपेक्टिभबाट फर्स्ट एकुमुलेसन हजुरको भइसकेको छ भने अब कुर्नु होला होइन। तल आउँदाखेरि 500को सस्टेन कस्तो हुन्छ यसलाई हेरेर सेकेन्ड एकुमुलेसन हेर्ने, सस्टेन गर्न सकेन भने चाहिँ 480 बिलो चाहिँ हजुरको लागि सेकेन्ड एकुमुलेसन जोन हुन्छ है त। ओके, रोलर कोस्टर जस्तो भयो यो बिबिसीले गर्दा हो, मैले अघि मेन्सन गरिहालेँ होइन। मुक्तिनाथ विकास ब्याङ्क मिड टर्मको लागि बाई कस्तो होला भन्नुभएको छ। मुक्तिनाथ विकास ब्याङ्क अब 370को रिजन सस्टेन गर्यो भने ठिकै छ, गरेन भने 350तिर सेट गर्नु होला बाईको लागि है त। अहिले ठ्याक्क सपोर्टको एरियामा रहेछ। Thank you sir भन्नुभएको छ, you're welcome है। सर एएनएलबीको विथ स्टप लस कति उठाउँदा हुन्छ भन्नुभएको छ। एएनएलबीमा एएनएलबीलाई स्टप लस पोइन्ट हिट गरेर तल आएको रहेछ, अब टेस्ट जान सक्छ 5500को होइन। सो अब नेक्स्ट बाई हो भने कि त 5500 माथि क्लियर सस्टेन होस् कि त 4600 बिलो आओस् अनि हेर्दा बेटर होला। आफूले पनि एनालाइसिस गर्नु होला। अब यहाँ चार्ट प्याटर्नले चाहिँ त्यही भनिराखेको छ है त। सर युएमआरएच भन्नुभएको छ। युएमआरएचले चाहिँ पुस गर्दाखेरि तपाईँको ओभरअलमा 680 तोडेन भने सेलको लागि हेर्नु होला। स्टप लस ट्रेड हेर्दै हुनुहुन्छ भने तपाईँको 600को रिजन स्टप लस छ, 680देखि 90को फर्स्ट टार्गेट र 760को सेकेन्ड टार्गेट छ है त। नमस्कार सर, सास र एसएचपिसीको टल्लो बाई पोइन्ट्स भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome. सास ऊर्जामा बाईको लागि 460 सस्टेन भयो भने गर्नु होला, भएन भने चाहिँ तपाईँले लगभग 430देखि 40को एरिया हेर्दा राम्रो यसमा है। एसएचपिसीमा के छ, अब यिनीहरू धेरै असर गर्दैन मार्केटले होइन, एउटा लार्ज क्याप स्टक हो, फन्डामेन्टल राम्रो छ, साइडवेज मोमेन्टममा बसिरहने खालको स्टक छ। बाई जोन 1को लागि यसमा पनि 430देखि 40को एरिया बाई जोन 1 सेट गर्नु, त्यो एरिया सस्टेन गर्न सकेन भने चाहिँ बाई जोन 2को लागि चाहिँ तपाईँले 350 बिलोको एरिया मात्रै हेर्नुपर्ने देखिन्छ है त। सो यो एरिया सस्टेन भएन भने अलिकति लोवर रिजनै छ यसको पनि, सो त्यही भएर यो एरिया एकदमै इम्पोर्टेन्ट छ, यो एरिया ट्र्याक गर्नु होला हजुरले एसएचपिसीमा बाई जोन 1को लागि। 2को लागि अलिकति वेट गर्नुपर्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome. एनएचपिसीको मिड टर्म, एनएचपिसीको मिड टर्मको लागि अब एकुमुलेसन जोन 1 भनेको तपाईँले 190देखि 210को सेट गर्नु होला, फर्स्ट टार्गेट 250सम्मको देखिन्छ है त। एनएबिबिसीको सेलिङ टार्गेट सर भन्नुभएको छ। एनएबिबिसीले सेलिङ टार्गेट 1 हिट गर्यो है आजबाट, 1190देखि 1200 भनेको यसको सेलिङ टार्गेट 1 हो है त। Nepali village channel, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सिटी हेरिदिनु न, अचानक घटेको घटै भयो त भन्नुभएको छ। सिआइटी, ओके, सिटी कि सिआइटी? सिआइटी, ओके। सिआइटीमा डिभिडेन्ड अनाउन्स गरेपछि फल आएको हो, त्यसपछि कन्टिन्युस फल नै छ। 1960सम्म गएर अलिकति सस्टेन दिन सक्ला, त्यसपछि भनेको 1920 नै भत्कायो भने त अलिकति तल 1840सम्म आउँछ होइन। सो अहिलेको लागि भनेको तपाईँले 1960को लेभललाई अलिकति ट्र्याक गर्नु होला है त। आरएलएफएल के गर्दा ठिक होला, होल्ड कि सेल भन्नुभएको छ। आरएलएफएलमा अब नयाँ ट्रेड हो भने तपाईँले 500को स्टप लस राख्नु होला, 600को टार्गेट चाहिँ अलरेडी बाई भइसकेको छ भने है त। जिभिएलमा के छ पोजिसन्स हेरौँ। जिभिएलले ब्रेकआउट सस्टेन गर्न सकिराखेको छैन, सो पुसमा 560 ब्रेकआउट सस्टेन गरेन भने सेलिङको लागि पनि सोच्न चाहिँ सकिन्छ है त। एसएमजेसीको भन्नुभएको छ। एसएमजेसीमा ओके, एसएमजेसीमा ठिकै छ सेटअप, not bad, fundamental ठिकै कम्पनी हो। ओभरअलमा अहिलेसम्म लो क्याप नै भनौँ, जम्मा 40 लाख कित्ता जति छ। र राइजमा 600को रिजन क्लियर ब्रेकआउट गर्छ भने ठिक छ, 700 720सम्म टार्गेट हुन्छ। यो रिजन क्लियर ब्रेकआउट दिएर सस्टेन हुन सकेन भने फर्स्ट टार्गेट त्यतै छ, सेलिङको लागि पनि सोच्न चाहिँ सकिन्छ है त। रफुसजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स।
नमस्कार सर, इबिएल र एमइएनको बाई पोइन्ट 12 हेरिदिनु न, thank you sir भन्नुभएको छ। You're welcome. Fundamental एकदमै राम्रो स्टकहरू हेर्नु भएको छ हजुरले है। इबिएलको बाइङ पोइन्ट 1 भनेको 560 बिलो आयो भने त एकदमै राम्रो हुन्थ्यो है। 545 to 60को एरिया बाई जोन 1 होइन। माउन्टेन इनर्जीको कुरा गर्ने हो भने अब यसको पनि 570 आसपासदेखि 80को रिजन आयो भने बाइङको लागि एकदमै राम्रो हुन्छ। फन्डामेन्टल एकदमै राम्रो छ एमइएनको पनि इबिएलको पनि अहिलेको कन्डिसन हेर्दा है त। हाई भन्नुभएको छ, हेलो नमस्कार है। MLBS and RHGCL buy and sell भन्नुभएको छ। एमएलबिएसमा के छ? एमएलबिएसमा अब बाई गर्ने हो भने तपाईँले स्ट्रोक स्टप लस 1970को राख्नु होला। 2250को हजुरको फर्स्ट टार्गेट देखिन्छ यो स्टकमा। आरएचजिसिएलमा पनि सिमिलर छ, अल टाइम हाईमा छ स्टक। सो स्ट्रोक स्टप लस 590को, फर्स्ट टार्गेट 660 to 70को है त। सिन्धुको टार्गेट भन्नुभएको छ। सिन्धुको लागि टार्गेट लेभल 1को कुरा गर्नुहुन्छ भने अहिलेको लागि 1150देखि 1180को रिजनसम्म देखिन्छ है। सर एनएफएस त 500मा झर्ला जस्तो छ नि, ठिक छ, सबैले किन्न पाउनु पर्यो नि त होइन। 500 वेट गर्ने पनि धेरै हुनुहुन्छ होला होइन, पोखरामा 350देखि 70 वेट गर्ने पनि धेरै हुनुहुन्छ होला। ठिकै छ, आउँदै गरोस्। अलिकति रिभर्सलहरू देखियो, मजाको बाइङ प्रेसर्सहरू आएर भने त्यस्तो अवस्थामा किनौँला, होइन भने अहिलेको लागि अब यो लेभल नै भत्काउँछ भने त अब चार्टको इन्डिकेसन्स नै हेर्ने हो भने त 640देखि 50 त सजिलै आउँछ भनेर देखाइराखेको छ होइन। अब बिचमा केही बाइङ प्रेसर्सहरू आएन भने सो यो रिजनको चाहिँ सस्टेन कस्तो हुन्छ यसलाई हामीले एकदमै इम्पोर्टेन्टली हेर्नुपर्ने छ एनएफएसमा। यो रिजन भत्काउँछ भने त 640 बिलो त मजाले आउन सक्छ जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा है। सो त्यही भएर एकदमै हेरेर मात्रै है, त्यो मैले धेरैचोटि भनिराखेको हुन्छु होइन। सो हेरेर मात्रै हजुरहरूले चाहिँ ट्रेड गर्नु होला, आफ्नो अब पैसा हो होइन। सो एकदमै याद गरेर ट्रेड गर्नु होला यस्तो स्टकहरूमा। सो सार्सको 3 इयर्सको ब्रोकर होल्डिङ हेरिदिनु न, 58ले फालेको फालै छ भन्नुभएको छ। अब यो होल्डिङ भन्दा पनि हामीले उयो गरौँ है त, ब्रोकर ट्रेडेड स्टकमा जाने, तपाईँहरू स्मार्ट वेल्थ प्रो चलाइरहनु भएको छ भने र सास ऊर्जामा होइन, ल सास ऊर्जामा जाने, जस्तै आज सेल गर्यो होइन, यसले लास्टमा ल यो 1 मन्थमा के गरेछ त, अब यसको कति बाँकी रहेछ भनेर यहाँनिर सबै हेर्न मिल्छ यो ब्रोकर ट्रेड स्टकमा जानुभयो भने है। 58 नम्बरको कति रहेछ, अब 2,14,000 किता जति बाँकी रहेछ होइन, 490तिरको बाई प्राइसको रहेछ। र यसको कति सेल गरिसकेछ भन्नुहुन्छ भने लगभग यो महिना मात्रै यसले 4,30,000 किता जति चाहिँ सेल गरिसकेछ है त। सो स्मार्ट वेल्थ प्रो छ भने ब्रोकरको ट्रेडेड स्टकमा गएर हजुरहरूले चाहिँ हेर्न पनि सक्नुहुन्छ कति किनेछ, कति बाँकी रहेछ, कति सेल गरेछ भनेर है त। लभ you sir भन्नुभएको छ, thank you so much हजुरलाई। एमएलबिएसएल यसको बारेमा मैले माथि मेन्सन गरि नै हालेँ होइन। सिन्धुको बारेमा भइहाल्यो, हामीले मेन्सन गरिहाल्यौँ भर्खर। एमपिएफएलको बाइजोन भन्नुभएको छ। एमपिएफएलमा बाइजोन 550देखि 60को एरियातिर हेर्नु होला है। अब यो रिजनको रियाक्सन कस्तो हुन्छ, 60 600मा हेरौँ, यसको सस्टेन गरेन भने यो इम्पोर्टेन्ट सपोर्ट छ। अनि यतातिर आएर पनि एग्रेसिभ बाई होइन कि मार्केटको मोमेन्टम हेरौँ, त्यसपछि मात्रै बाइङ स्ट्राटेजी बनाउँदा राम्रो है त। डिडिबिएलको प्लिज भन्नुभएको छ, सेलिङ और बाइङ केही मेन्सन एनालाइसिस मात्रै छ। डिडिबिएलको केसमा अब ट्रेडिङ पर्सपेक्टिभबाट हो भने 760को स्टप लस देखिन्छ, फर्स्ट टार्गेट 800, सेकेन्ड टार्गेट 870देखि 80को छ है त। सो एएचएल 801मा बाई गरेको यसको टार्गेट र स्टप लस भन्नुभएको छ। एएचएलमा क्विक स्टप लस 745को राख्नु होला, फर्स्ट टार्गेट 840देखि 880सम्मको हुन्छ है त। हेलो सर, एचडिएल हेरिदिनु न भन्नुभएको छ। एचडिएलमा ओके, एचडिएलमा बाइङको लागि हो भने चाहिँ अब 1130 सस्टेन हुन्छ भने ठिकै छ, लिनु होला, भएन भने 1080को एरिया हेर्दाखेरि राम्रो है त। एचआरएलको बारेमा के बोलिदिनु न सर भन्नुभएको छ। एचआरएलमा ओके ठिकै छ, मिड टर्म पर्सपेक्टिभ ठिकै छ, मार्केटको मोमेन्टम अनुसार नै चल्ने स्टक हो होइन, ओभरअलमा राम्ररी पुस हुन सक्ने स्टक हो यो पनि। जस मिड टर्म पर्सपेक्टिभबाट अलिक सेफ पोजिसनल ट्रेडिङ हेर्नेहरूको लागि 760 to 65को रेन्ज आउँदाखेरि हजुरले बाइङ पोजिसन 1 सेट गर्न सक्नुहुन्छ एचआरएलमा। र ओभरअलमा अब यही रिजनबाट पुलब्याकहरू देख्यो भने के गर्ने लाग्छ भने 815को ब्रेकआउट सस्टेन होस् अनि नयाँ पोजिसन हेर्दा राम्रो है त। एमकेजेसी हेरिदिनु न गुरु भन्नुभएको छ। एमकेजेसीमा राम्रो छ ओभरअल प्ले है, र 580को ब्रेकआउट हुन्छ भने एकदमै बेटर पोजिसन्सहरू सेट हुन्छ यसमा। यो रिजनको ब्रेकआउट पछि 660देखि 700को टार्गेटमा हेर्न मिल्छ एमकेजेसीलाई। सो ब्रेकआउट पछिको सस्टेनमा बाई गर्दा राम्रो है। एसएमएचएल कतिमा सेल होला सर भन्नुभएको छ। एसएमएचएलको लागि अहिले अब प्रेजेन्टली हामीले हेर्ने भने जस्तै आज पनि पुल गरेको छ 65को भोल्युम देखिहाल्नु भयो। ओभरअलमा 1650को सस्टेन दिन सकेन, पुस हुँदाखेरि फेरि सेलिङ प्रेसर्सहरू युज जेनेरेट हुन थाल्यो भने सेलिङको लागि सोच्न सक्नुहुन्छ है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई है।
एमकेएचसी को सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। एमकेएचसी को सेलिङ टार्गेट 1 को कुरा गर्नुहुन्छ भने अहिलेको लागि 567 देखि 77 को एरिया देखिन्छ है। सो पिएफएल के गर्दा ठिक होला भन्नुहुन्छ होइन। पिएफएल को केसमा अब मैले देखेको बाइङ जोन भनेको अहिलेको लागि लगभग 390 देखि 95 को रिजनको सस्टेन हेरेर बाई गर्न सकिन्छ होइन। अब स्टिल पनि यो लेभलसम्म आउँछ आउँदैन त्यो हेर्नुपर्ने कुराहरू छ, तर अहिलेको लागि हेर्ने हो भने 370 को रिजनदेखि 80-90 को रिजन जुन यो छ, यो रिजनतिर चाहिँ अलिकति बाइङ प्रोसेसहरू मजाले देखिन थाल्यो भने बाइङ पोजिसन्सहरू सेट गरेर 500 को टार्गेटमा हेर्न मिल्छ। सो त्यता आउँदाखेरि रियाक्सन कस्तो हुन्छ त्यसलाई हेरेर हामीले जज गरौँला है त। पिएफएल त डुबिसक्यो भन्नुभएको छ, त्यो देख्नुभयो। सेन्टिमेन्ट्स नै राम्रो छैन बजारमा, अलिकति सेन्टिमेन्ट्स पनि चाहियो नि त होइन। सेन्टिमेन्ट नराम्रो हुँदा हुँदै पनि अब प्लेयरहरूको मोमेन्टम देख्यो भने छुट्टै कुरा होइन भने अलिकति सेन्टिमेन्ट त राम्रो चाहियो है। एचआरएलको टार्गेट मैले मेन्सन गरिहालेँ। ब्रोकरले लिमिट दिने भनेको कस्तो हो? यदि मैले सेयर किनेर त्यही सेयर बेचेर पैसा तिर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। तपाईँले जस्तै आज तपाईँले होइन पिएफएल स्टार्टिङमै 469मा सेल गर्नुभएको थियो भने पछि 439मा किन्नुभयो भने त्यही पैसा सेल गरेर त्यो बाँकी भएको पैसा तपाईँलाई फिर्ता पनि आउँछ है। त्यो मजाले गर्न मिल्छ। र ब्रोकरको लिमिट भनेको अब तपाईँले चेकहरू लगेर छोडिदिनु भएको छ या आफ्नो रिलेसन्सहरू राम्रो छ, टाइमली सेटलमेन्ट छ भने ब्रोकरहरूले 2-4 दिनलाई पैसा चलाउन पनि दिने गरेका हुन्छन् होइन। सो त्यही हो ब्रोकर लिमिट भनेको चाहिँ है त। अर्को बेच्ने या लिमिटेड समय तिर्ने हो भन्नुभएको छ, यस्तै हो, लिमिटेड समयमा त्यही 2-4 दिनसम्म हजुरले चलाउन पाउनुहुन्छ, आफ्नो रिलेसनहरू सेटलमेन्टहरू राम्रो छ भने है त। ले 1800मा यो त यस्तो भन्नै मिल्दैन है, प्लिज तपाईँहरूले जस मैले मेन्सन गरिराखेको हुन्छु नि, अब होइन यसले किन भन्यो उसले किन भन्यो, फेसबुकमा उसको पोस्ट देखेर मैले किनेँ, यतिमा किनेँ उतिमा किनेँ भनेर, त्यो त तपाईँले गेन्स देख्नु भएर आफू ग्रिडी भएर नै किनियो होइन। सो त्यसरी पनि हेर्नु पऱ्यो क्या। त्यही भएर त्यस्तो स्टकहरू जस्तै अहिलेको पोजिसन्स हामीले क्लियरली हेर्ने हो भने जस्तै ल युएचडब्लुए को पोजिसन्स हेर्नुहोस् होइन, एमएसएलको ल ठिकै देखियो होइन, ल बिइडिसीको पोजिसन्स हेर्नुहोस् होइन, सो बिएचपिएल जस्ट डिफ्रेन्ट डिफ्रेन्ट अब सिन्धुकै पोजिसन्स हेरौँ, माथि माथि रहेका स्टकहरूमा अब पुग्छ 1500 ल किनौँ भनेर कसैले पोस्ट गरेको छ र तपाईँले किन्नुभयो भने त त्यसमा त अब उसको गल्ती भन्दा नि आफ्नो रिसर्च पुगेन भन्ने पनि देखायो नि त होइन। सो त्यही भएर तपाईँहरूले सबै कुरा चाहिँ जस आफूले पनि एनालाइज गर्नु, आफ्नो पैसा हो नि त, अरूले त जस्तै होइन मैले ल मलाई मन लाग्यो अरे मैले यो स्टक चाहिँ मैले 700सम्म मजाले उठाएँ, अब यहाँ चाहिँ 1500 पुग्छ है किन्नु भनेर यहाँ मजाले डिस्ट्रिब्युट गरिदिएँ भने त्यो त अब मैले मेरो बेनिफिटको लागि हेरिराखेको छु। सो सबैले चाहिँ अब आफ्नै बेनिफिट हेरिराखेको हुन्छन् मोस्टली अपरेटरहरूले। सो अपरेटरको कुरा सुन्दाखेरि स्ट्रिक्ट स्टपलस लगाएर यसरी ऱ्यान्डम ट्रस्ट गरेर चाहिँ हजुरहरूले नहेर्नु होला होइन। अब उनीहरू त अलरेडी 5-7 लाख किता प्लस आउने चाहिँ प्रफिटमा बसिसकेको हुन्छन्। सो यहाँको होल्डिङ किताले पनि त्यति म्याटर गर्दैन त्यस्तो केसमा, किनभने 250बाट 2600 पुगेको स्टकमा कति पर्सेन्टेजको चाहिँ प्रफिट कमायो होला मान्छेहरूले, अपरेटरहरूले, याद गर्नु होला। जस्तै यसको लोवर बेसदेखि हामीले क्यालकुलेट गर्ने हो भने त होइन त 780% प्लसको गेन भनेको 2300 रुपियाँ नाफा कमाउँदाखेरि भनेको उनीहरूले अब यो बिचमा यो त थपेको स्टकहरू माथि एडजस्ट गर्दै त्यो गरेको स्टकहरूको रेट हो होइन, नभए यिनीहरूको रेट भनेको 780 टु 790 तिर होला। स्टिल पनि आजको दिनमा यति ठुलो फल आइसक्दा पनि स्टिल पनि मेजर ब्रोकर जसले एड गरेका थिए उनीहरू प्रफिटमा छन्। अलमोस्ट 68% ड्रप हुँदा पनि आज बेच्ने हो भने पनि आजै ब्रोकरहरू प्रफिटमा छन्। जस्तै 28 नम्बरको सुरुको इन्भल्भमेन्ट थियो होइन, त्यसै गरी अरू अरू ब्रोकरहरू जस्तै 25 नम्बरको पनि सुरुमा इन्भल्भमेन्टहरू थियो, त्यस्तो ब्रोकरहरू ट्राई गर्ने भने नाफा छ। सो आफू एकदमै ध्यान दिनु पर्यो है। अब एउटा लेसन सिकिसक्नु भएको छ, सो नेक्स्ट टाइम चाहिँ रिपिट गर्दिनँ होइन, मजाले रिसर्च गरेर ट्रेड गर्छु भनेर अगाडि बढ्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji. Bimal Jang Thapaji thank you so much हजुरलाई for good comments. Bhupendra Shresthaji thank you so much हजुरलाई for love reactions. Shishirji thank you so much हजुरलाई पनि for love reactions. Sharmaji thank you so much हजुरलाई for love reactions. Sudhir Mandalji thank you so much हजुरलाई पनि for love reactions. Prakash Gautamji thank you so much हजुरलाई पनि for love reactions. Purna Rai Tholungji thank you so much हजुरलाई for love reactions. Alex Jangji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। र Lekhraj Ghimireji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। सबैजनाले एकदमै मजाले स्टडी गरेर मार्केटलाई होइन, के थाहा हाम्रो भ्यूभन्दा डिफ्रेन्ट भ्यूबाट पाइरहनु भएको छ भने होइन मजाले कमेन्टहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र अब ओभरअलमा मार्केटको एउटा कन्क्लुजन भन्नु पर्दाखेरि मार्केटको यो लेभलको पुलब्याकहरू कस्तो आउँछ, त्यसको भोल्युमहरू डिटरमाइन नगरिकन चाहिँ मेजर क्यास पोर्सन्सहरू चाहिँ इन्ट्री नगर्दाखेरि नै बेटर देखिरहेको छ। सो इन्डिभिजुअल स्टक ट्र्याक गर्नुहुन्छ भने ठिक छ। अब भर्खरै मार्केटमा आउनु भएको छ होइन, रिटेलरहरू धेरै फस्ने त्यही भएर हो नि त। सो त्यही भएर यो ब्रेकआउट कुरेर बरु 5-10 रुपियाँ माथि नै हाल्छु भनेर किन्दाखेरि बेटर होला रिटेलर भर्खर न्यू इन्ट्री हेर्नुहुने साथीहरूलाई है त। So happy trading everyone. र अरू केही क्वेरी छ भने कमेन्ट गर्नु होला, भोलिको भिडियोमा कभर गर्नेछौँ। र पेड ग्रुपको लागि 9813970059 मा कन्ट्याक्ट गर्नु होला है त।